कहीँ नभएको जात्रा हाँडी गाउँमा भन्ने उखान त नेपालमा प्रचलित नै थियो, तर अब कहीँ नभएको लुटतन्त्र नेपालमा भन्ने उखान पनि अन्तर्राष्ट्रिय जगतमा प्रचलनमा आउने भएको छ। मध्यरातमा नेपालका दुई ठुला दलहरू काङ्ग्रेस र एमाले मिलेर सरकार सञ्चालन गर्ने सहमति गरेछन्। एउटा पुँजीवादी काङ्ग्रेस र अर्को आफूलाई कम्युनिस्ट तथा समाजवादी भन्ने एमालेको बीचमा सहकार्य गरेर संसारमा कहीँ पनि नभएको जात्रा गरेर सरकार सञ्चालन गर्नुपर्ने आवश्यकता किन आइपरेछ? के आपत आइपरेछ? काङ्ग्रेस र एमालेलाई किन यति ठुलो धर्म सङ्कट परेछ? त्योभन्दा नि अचम्मको कुरा त के छ भने आफूलाई कम्युनिस्ट तथा समाजवादी भन्ने एमालेको अर्थमन्त्री बन्ने रे र आफूलाई पुँजीवादी भन्ने काङ्ग्रेसको गृहमन्त्री बन्ने रे। अनि एउटा कम्युनिस्ट तथा समाजवादीले बनाएको समाजवादी अर्थतन्त्रको कार्यान्वयन एउटा पुँजीवादी गृहमन्त्रीले गर्ने रे। हेर्नुहोस् त, यो देशको हितको लागि कि आफ्नो स्वार्थको लागि या काले काले मिलेर खाउँ भाले भनेर हो? हामी सबैजनालाई याद छ, पहिला पनि धेरै पटक काङ्ग्रेसका दोस्रो र तेस्रो दर्जाका नेताहरूले एमालेसँग मिलेर सहकार्य गरेर सरकार चलाउँ भन्दाखेरि एमाले उदासीन बनेको थियो। त्यसै गरी एमालेका दोस्रो तेस्रो दर्जाका नेताहरूले काङ्ग्रेससँग मिलेर सरकार अगाडि बढाउँ भन्दा काङ्ग्रेस उदासीन बनेको थियो। तर जब अचानक काङ्ग्रेसका केही नेताहरूले गिरिबन्धु टी स्टेटको फाइलको कुरा गर्न थाले, जताततै यसको हल्ला हुन थाल्यो, अनि काङ्ग्रेसलाई हटाएर एमाले अचानक सरकारमा गयो। त्यसपछि अहिले जब नक्कली भुटानी शरणार्थी काण्डका बेचन झा पक्राउ परे, त्यसपछि एकाएक काङ्ग्रेसका सभापति शेरबहादुर देउवा बालकोट पुगेर दही चिउरा खानु पर्यो। आखिर यस्तो किन भयो? यहाँभित्र के खिचडी बाँकी रहेको छ त? यो प्रष्ट रूपमा बुझ्न सकिन्छ। यो सेटिङ घामको प्रकाशभन्दा पनि उज्यालो छ, बच्चा बच्चाले पनि बुझ्न सक्छन्। एउटा कुरा के प्रष्ट छ भने यदि काङ्ग्रेस र एमालेको सरकार बन्यो भने 46 साल यताका सबै काण्डहरूका फाइल च्यातिनेछन्, सबै डढाइनेछन्, सबैलाई नष्ट गरिनेछन्, सबै प्रतिवेदन तथा प्रमाणहरूको नष्ट गरिनेछ र देशमा एउटै मात्र काण्ड बाँकी रहनेछ, त्यो हो सहकारी काण्ड। त्यसकारण अहिलेका वर्तमान गृहमन्त्री रवि लामिछानेलाई मैले के कुरा आग्रह गर्न चाहन्छु भने कृपया सबै फाइल तथा ती फाइलहरूसँग सम्बन्धित सबै प्रतिवेदनहरू तथा प्रमाणहरू जे जे छन् सबैलाई स्क्यान गरेर सुरक्षित गर्नुहोला। यदि अर्को पटक तपाईँले चान्स पाउनुभयो भने तपाईँले नै यिनीहरूको छानबिन गर्नुपर्छ। यदि तपाईँले चान्स पाउनु भएन भने पनि बालेन शाह या अर्को कोही व्यक्ति आएर उसले छानबिन गर्नेछ। कृपया ती प्रमाण तथा प्रतिवेदन र फाइलहरूलाई स्क्यान गरेर सुरक्षित राख्नुहोला, किनकि अब यिनीहरूको सरकार बन्यो भने ती फाइलहरू त्यहाँ रहने छैनन्, सबै डढाइनेछन्, सबै च्यातिनेछन्। अनि हाँसो लाग्दो कुरा र अचम्मको कुरा त के छ भने साथीहरू, सधैँ सहकारी बन्धु भनेर सदनमा चिच्चाइरहने तथा गिरिबन्धु टी स्टेटको फाइल किन नखोलेको भनेर कराइरहने नेपाली काङ्ग्रेसका महामन्त्रीहरू गगन थापा र विश्वप्रकाश शर्माहरूले अब आफ्नो थुतुनो कथा लुकाउने होला। अब शरणार्थी बन्धु भनेर कराउनु त होला नि, कि कसो हो कि मुख लुकाएर भाग्ने? साथीहरू, अब यदि यो सरकार बन्यो भने नेपालको प्रतिपक्षमा को रहला? हाम्रो संविधानले अहिले पनि सदन प्रतिपक्षको हो भन्छ। अब काङ्ग्रेस र एमालेको सरकार बनिसकेपछि प्रतिपक्षमा को बस्ला? होला भागबण्डाको लागि, संवैधानिक परिषदको एउटा सदस्य बन्नको लागि प्रचण्ड प्रतिपक्षी दलको नेता त बन्लान्, तर उनले गतिलो प्रतिपक्षको भूमिका निभाउँदैनन्, किनकि काङ्ग्रेस र एमालेको सरकार बन्नु भनेको यदि कुरा मिलाउन सक्ने हो भने प्रचण्डको लागि नै फाइदा हो। प्रचण्डलाई अहिले पनि 17,000 मारेको आरोप लाग्ने गरेको छ। उनको टिआरसी विधेयक सदनमा छ। यो एउटा सुनौलो अवसर हो। यदि प्रचण्डले कोअर्डिनेट गर्न सके भने टिआरसी विधेयक अहिले पास गराउन सक्छन्। त्यसको लागि काङ्ग्रेस र एमालेको सरकारलाई साथ दिनुपर्छ, जसलाई आफ्नो थुतुनो लुकाउनको लागि भए पनि यिनीहरूले एउटा राष्ट्रिय सहमतिको सरकार भनेर नाम दिनेछन्। हुन त स्वार्थको सरकार हो। यस्तो अवस्थामा प्रचण्डले एउटा गतिलो प्रतिपक्षको भूमिका निर्वाह गर्ने छैनन्। भनिसकेपछि यो व्यवस्था त आफै कमजोर भयो, आफै सकिन्छ। साथीहरू, यी भए यसका नकारात्मक पक्षहरू। तर यदि यिनीहरूले काङ्ग्रेस र एमाले मिलेको र सरकार बनाएको यो गठबन्धनको औचित्य पुष्टि गर्न चाहने हो भने त्यो गर्न चाहिँ सक्छन्। यिनीहरूले अर्को कुनै तेस्रो दललाई सम्मिलित बनाएर दुई तिहाईको सरकार बनाउन सक्छन्। हाम्रो संविधान अनुसार दुई तिहाईको सरकारले चाह्यो भने संविधान संशोधन गर्न सक्छ। यदि संविधान संशोधन गरेर जनताद्वारा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री व्यवस्थाको लागू गर्न सके भने, प्रदेशलाई खारेज गर्न सके भने, यो समानुपातिक निर्वाचन प्रणालीलाई राष्ट्रिय सभामा मात्रै सीमित गर्न सके भने अथवा यसलाई खारेज गरेर पूर्ण समानुपातिक जुन बाबुराम भट्टराईले भनेका छन् त्यो अनुसारको व्यवस्था लागू गर्न सके भने, विदेशमा रहेका नेपालीहरूले पनि भोट हाल्न पाउने व्यवस्था गर्न सके भने, प्रदेशलाई खारेज गरेर स्थानीय पालिकाहरूको सङ्ख्या घटाएर वडाहरूको सङ्ख्या बढाएर देशमा दुई तहका सरकारहरू, एउटा केन्द्र र एउटा बलियो स्थानीय सरकार हुने व्यवस्था गर्न सके भने यिनीहरूको यो गठबन्धनको औचित्य पनि पुष्टि हुनेछ। तर यस्तो गर्लान् भनेर आशा गर्न त सकिँदैन। यदि यस्तो गर्न सकेनन् भने अर्को चुनावसम्ममा, अब पक्कै पनि 84सम्म त रहने छैन, मध्यावधि हुन्छ होला, मध्यावधिसम्ममा यी काङ्ग्रेस र एमाले भन्ने पार्टी नै सखाप भएर जानेछ।